ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र निर्माण राष्ट्रिय संकल्प महाअभियानका 10 स्वर्ण सूत्रीय उद्देश्यहरू। 1. चारित्रिक शक्ति क्यारेक्टरोलोजिकल फोर्सद्वारा मानवमा मानवीय सद्गुण, नैतिक मूल्य र मान्यताको निरन्तर जगेर्ना गरी राष्ट्र निर्माणमा सृजनशील युवा शक्तिलाई प्रेरित गरी विशुद्ध चरित्रको निर्माण गर्ने। 2. शुद्ध आचरण, शुद्ध विचार भाव, शुद्ध खानपान, शुद्ध रहन सहन, शुद्ध बोली वचन, शुद्ध प्रेम पूर्ण मेल मिलाप, शुद्ध सेवा, शुद्ध कमाई र शुद्ध लेनदेन युक्त शान्तिपूर्ण, व्यावहारिक तथा उद्देश्यपूर्ण जीवन जिउन सघाउन पुर्याउने सम्बन्धी दर्शन, विज्ञान र कला, फिलोसफी, साइन्स एन्ड आर्ट सिकाउने। 3. विशुद्ध सनातन इटर्नल धर्म अनुसार शारीरिक सुस्वास्थ्य, मानसिक सन्तुलन, बौद्धिक विकास, आत्मिक जागरण, शान्तिमूलक सामाजिक सहभागिता र दैविक आस्था डिभाइन फेथ अभिवृद्धि गरी व्यक्तिमा पूर्ण व्यक्तित्व विकासद्वारा विशुद्ध चेतनाको जागरण गराई चैतन्य इनलाइटेनेट बनाउने र उसलाई अनन्त जीवन इटर्निटी प्रदान गराउने। 4. योग दर्शन अनुसार यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, आदर्श र प्रशान्त भावका मर्यादित शिक्षण तथा प्रशिक्षणद्वारा आदर्श नागरिक तयार गरी आदर्श समाजले सुशोभित सुसङ्गठित आदर्श नेपालको निर्माण गर्ने कार्यमा सहयोग पुर्याउने। 5. वर्तमान समाजमा देखा परेका गलत संस्कार, गलत परम्परा, अन्धविश्वास, रूढिवादी, कुप्रवृत्ति, कुचेष्टा, कुकर्म, दुस्साहस र पापकर्म जस्ता विकृतिहरूलाई निर्मूल गर्नका लागि शिक्षा, अनुशासन र न्याय, एजुकेसन, डिसिप्लिन एन्ड जस्टिसको आधारमा सामाजिक जागृतिलाई राष्ट्रिय अस्मिताको सुरक्षा गर्ने। यसका लागि मूल ग्रन्थ चरित्र विज्ञानलाई आधार बनाइनेछ। 6. जीवनका लागि नभई नहुने आध्यात्मिक तथा भौतिक ज्ञानलाई समन्वय गराई जीवनोपयोगी व्यावहारिक र वैज्ञानिक शिक्षा दीक्षा साइन्टिफिक थ्योरी अफ स्पिरिचुअल मेटेरियलिज्मद्वारा अज्ञान, गरिबी र बिमारीहरूलाई हटाई जागरुक, समृद्ध तथा निरोगी समाजको जग बसाल्ने। 7. मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको महामूल मन्त्रलाई आत्मसात गर्दै यसै शक्तिद्वारा चरित्र निर्माण राष्ट्रिय संकल्प महाअभियान सञ्चालन गरी पुण्य पावन धरती नेपालबाटै विश्वभरिकै मानवहरूले पुनः जागरणमा नेतृत्वको अपेक्षा गरेको वर्तमान सन्दर्भमा एक आत्मता सूत्रको महाशक्तिद्वारा विश्व शान्ति, विश्व बन्धुत्व र मानवताका गौरवशाली सनातन आदर्शहरूलाई आत्मा साक्षात्कार प्लस जीवन उद्धार इक्वल टु चरित्र आधार, God realization plus life regulation equal to character foundation हो भन्ने मूल मन्त्रलाई महाअभियानको रूपमा व्यापक गर्ने र संसारभरि नेपाललाई प्रतिष्ठित गराउने। 8. नारी समुदायप्रति आदर, सद्भाव, सम्मान तथा पवित्र दृष्टिको विकास गराउन समाजलाई शिक्षित गर्ने र आदर्श नारीको गौरवमय महिमालाई व्यवहारमा उतार्न नारी धर्मको कर्तव्यबोध गराई नारी चेतनाको जागरण गराउने। 9. ससाना बाल बालिका तथा किशोर किशोरीहरूमा शुभ मानवीय सुसंस्कारको सिञ्चन गराई सुयोग्य संस्कार सम्पन्न मानव बन्न अभिप्रेरित गर्दै समाजमा हाल देखा परेका लागु पदार्थ सेवन जस्ता कुलतमा नलाग्ने वातावरण सिर्जना गर्नका लागि अभिभावकहरूलाई समेत मार्गदर्शन गर्ने। 10. समाजका अपाङ्ग, असहाय, उत्साहहीन, उपेक्षित तथा अज्ञानमय भ्रमित जीवन बिताउन बाध्य भएका दीन दुखीहरूको उद्धारका लागि पनि विविध रचनात्मक क्रियाकलाप गर्दै जाने। सर्वजन सुखाय सर्वजन हिताय। ओम शान्तिः शान्तिः शान्तिः।